सब्स्क्राइब गर्नुहोस् लोक सेवा सपोर्ट च्यानललाई र बेल आइकन प्रेस गर्नुहोस् नयाँ भिडियोहरू सबभन्दा पहिला हेर्नका लागि। हेलो एन्ड नमस्ते, तपाईहरू हेर्दै हुनुहुन्छ लोक सेवा सपोर्ट युट्युब च्यानल र आजको यस भिडियोमा मैले 2074 साल फागुन 23 गते बुधबार गोरखापत्रमा प्रकाशित ज्ञानसागरको वस्तुगत प्रश्न उत्तरहरू लिएर आएको छु र सुरु गरौँ प्रश्न नम्बर 1 बाट। गोरखापत्र ज्ञानसागरमा के रहेछ त आज? विश्व कीर्तिमान कायम गर्ने गरी काठमाडौँको टुँडिखेलमा हजारौं मानिस भेला भई गौतम बुद्धको वचन धम्मपदको वाचन कहिले गरियो? विश्व कीर्तिमान कायम गर्ने गरी काठमाडौँको टुँडिखेलमा हजारौं मानिस भेला भई गौतम बुद्धको वचन धम्मपदको वाचन कहिले गरियो? विक्रमसम्म 2074 साल फागुन 19 गते। विक्रमसम्म 2074 साल फागुन 19 गते टुँडिखेलमा आयोजना गरिएको कार्यक्रममा बुद्धको वचन धम्मपदको वाचन गरिएको हो। 2 नम्बरमा पाकिस्तानी प्रधानमन्त्री सईद खाकन अब्बासी। पाकिस्तानी प्रधानमन्त्री शाहिद खाकन अब्बासी नेपालको 2 दिन भ्रमणका सन्दर्भमा कहिले काठमाडौँ आएका थिए? पाकिस्तानी प्रधानमन्त्री शाहिद खाकन अब्बासी नेपालको 2 दिने भ्रमणका सन्दर्भमा कहिले काठमाडौँ आए? विक्रमसम्म 2074 साल फागुन 21 गते। 3 नम्बरमा सङ्घीय संसदको पहिलो ऐतिहासिक बैठक कहिले बसेको हो? सङ्घीय संसदको पहिलो ऐतिहासिक बैठक कहिले बसेको हो? विक्रमसम्म 2074 साल फागुन 21 गते। सङ्घीय संसदको पहिलो ऐतिहासिक बैठक विक्रमसम्म 2074 साल फागुन 21 गते बसेको हो। 4 नम्बरको प्रश्न, स्थानीय तहमा न्यायिक समिति गठन गर्ने सम्बन्धी व्यवस्था नेपालको संविधानको कुन धारामा रहेको छ? स्थानीय तहमा न्यायिक समिति गठन गर्ने सम्बन्धी व्यवस्था, न्यायिक समिति गठन गर्ने सम्बन्धी व्यवस्था नेपालको संविधानको कुन धारामा रहेको छ? धारा 217 मा। धारा 217 मा न्यायिक समिति गठन गर्ने सम्बन्धी व्यवस्था रहेको छ। प्रश्न 5 मा सन् 2018 जुन 14 देखि जुलाई 18 सम्म रसियामा आयोजित विश्वकप फुटबल प्रतियोगिताको मस्कट के रहेको छ? सन् 2018 जुन 14 देखि जुलाई 18 सम्म, जुन 14 देखि जुलाई 18 सम्म रसियामा आयोजित विश्वकप फुटबल प्रतियोगिताको मस्कट के रहेको छ? जाबिबाका, जाबिबाका मस्कट रहेको छ, जाबिबाका। 6 नम्बरमा सिकाइले मस्तिष्कलाई कहिल्यै थकाउँदैन भन्ने विचारक को हुन्? सिकाइले मस्तिष्कलाई कहिल्यै थकाउँदैन भन्ने विचारक को हुन्? Leonardo da Vinci. Leonardo da भिन्चीको भनाइ हो, सिकाइले मस्तिष्कलाई कहिल्यै थकाउँदैन। 7 नम्बरमा विक्रमसम्म 2074 साल फागुन 17 मा सम्पन्न चौथो लुम्बिनी शान्ति म्याराथन दौडको उपाधि जित्ने धावक को हुन्? प्रश्न फेरि दोहोऱ्याउँछु। विक्रमसम्म 2074 साल फागुन 17 मा सम्पन्न चौथो लुम्बिनी शान्ति म्याराथन दौडको उपाधि जित्ने धावक को हुन्? नेपाली सेनाका होमलाल श्रेष्ठ। नेपाली सेनाका होमलाल श्रेष्ठले जितेका हुन्। 8 नम्बरमा रहेको छ अमेरिका स्थित थिङ्क ट्याङ्क the heritage फाउन्डेसनद्वारा सार्वजनिक आर्थिक स्वतन्त्रता सूचाङ्क 2018 अनुसार नेपाल कतिौँ स्थानमा रहेको छ? अमेरिका स्थित थिङ्क ट्याङ्क the heritage foundation ले सार्वजनिक गरेको आर्थिक स्वतन्त्रता सूचाङ्क 2018 अनुसार नेपाल कतिौँ स्थानमा रहेको छ? 133औँ स्थानमा, 133औँ स्थानमा रहेको छ। 9 नम्बरमा सरकारद्वारा विक्रमसम्म 2073 मा प्रदान गरिएको महाकवि देवकोटा पुरस्कारबाट सम्मानित हुने विभिन्न 5 विधाका स्रष्टा को हुन्? सरकारद्वारा विक्रमसम्म 2073 मा प्रदान गरिएको महाकवि देवकोटा पुरस्कारबाट सम्मानित हुने विभिन्न 5 विधाका स्रष्टा को को हुन्? कवितातर्फ मेघराज मन्जुल भोजपुर, कवितातर्फ मेघराज मन्जुल भोजपुर, निबन्ध समालोचनातर्फ हेमराज पौडेल तेह्रथुम, गद्याखान नाटकतर्फ माया ठकुरी काठमाडौँ, बाल लोक साहित्यतर्फ हंसपुरे सुवेदी कास्की र भाषा साहित्यतर्फ गोपाल अस्क पर्सा, गोपाल अस्क पर्सा। 10 नम्बरमा रहेको छ नेपाल भारत सम्बन्ध सुदृढ गर्ने उद्देश्यका साथ गठित प्रवृद्ध समूहको पहिलो बैठक कहिले र कहाँ सम्पन्न भयो?
नेपाल भारत सम्बन्ध सुदृढ गर्ने उद्देश्यका साथ गठित प्रबुद्ध समूहको पहिलो बैठक कहिले र कहाँ सम्पन्न भयो? विक्रम सम्वत 2073 असार 20 र 21 काठमाडौँमा। विक्रम सम्वत 2073 असार 20 र 21 काठमाडौँमा सम्पन्न भयो। 11 नम्बरमा विद्यावारिधि गर्ने पहिलो नेपाली दृष्टिविहीन को हुन्? विद्यावारिधि गर्ने पहिलो नेपाली दृष्टिविहीन को हुन्? कमल लामिछाने। विद्यावारिधि पास गर्ने पहिलो नेपाली दृष्टिविहीन कमल लामिछाने हुन्। 12 नम्बरमा वेस्ट इन्डिजमा खेलिने T20 cricket प्रतियोगिताका क्यारिबियन लिगमा छनौट भएका नेपाली क्रिकेटर को हुन्? वेस्ट इन्डिजमा खेलिने T20 cricket प्रतियोगिता क्यारिबियन लिगमा छनौट भएका नेपाली क्रिकेटर को हुन्? सन्दीप लामिछाने। 13 नम्बरमा शक्ति संरक्षणको सिद्धान्त भन्नाले के बुझिन्छ? शक्ति संरक्षणको सिद्धान्त भन्नाले के बुझिन्छ? शक्तिलाई एक रूपबाट अर्को रूपमा परिवर्तन गर्न सकिने तर उत्पन्न वा विनाश गर्न नसकिने। शक्तिलाई एक रूपबाट अर्को रूपमा परिवर्तन गर्न सकिने तर उत्पन्न वा विनाश गर्न नसकिने, यसलाई शक्ति संरक्षणको सिद्धान्त भनिन्छ। 14 नम्बरमा 3 पर्सन IVF प्रविधि मार्फत पहिलो शिशुको जन्म कहिले भएको हो? 3 पर्सन IVF प्रविधि मार्फत पहिलो शिशुको जन्म कहिले भएको हो? सन् 2017 जनवरी 5मा। सन् 2017 जनवरी 5मा भएको हो। 15 नम्बरमा कमर्स बैङ्क व्यापार अवार्ड 2017 द्वारा सम्मानित नेपालको वित्तीय संस्था कुन हो? कमर्स ब्याङ्क व्यापार अवार्ड 2017 द्वारा सम्मानित नेपालको वित्तीय संस्था कुन हो? Civil bank limited. Civil bank limited बैङ्कले अन्तर्राष्ट्रिय व्यापारमा कमर्स बैङ्क फ्र्याङ्कफर्ट जर्मनीसँग उत्कृष्ट साझेदारी गरे बापत अवार्ड प्रदान गरिएको हो। 16 नम्बरमा प्रथम विश्व मानवीय शिखर सम्मेलन, प्रथम विश्व मानवीय शिखर सम्मेलन कहिले र कहाँ सम्पन्न भयो? प्रथम विश्व मानवीय शिखर सम्मेलन कहिले र कहाँ सम्पन्न भयो? सन् 2016 मेमा टर्कीको इस्तानबुलमा। सन् 2016 मेमा टर्कीको इस्तानबुलमा। 17 नम्बरमा आनुवंशिक स्रोतका पहुँच तथा तिनको उपयोगबाट प्राप्त हुने लाभको पारदर्शी र समन्यायिक बाँडफाँड सम्बन्धी नागोया अभिसन्धिमा कहिले हस्ताक्षर भएको हो? आनुवंशिक स्रोतमा पहुँच तथा तिनको उपयोगबाट प्राप्त हुने लाभको पारदर्शी र समन्यायिक बाँडफाँड सम्बन्धी नागोया अभिसन्धिमा कहिले हस्ताक्षर भएको हो? सन् 2010 अक्टोबर 29 जापानको नागोयामा। सन् 2010 अक्टोबर 29 जापानको नागोयामा भएको हो। 18 नम्बर, सोमेश्वर जैविक मार्ग चितवनमा रहेको छ भने ब्रह्मदेव जैविक मार्ग कहाँ रहेको छ? सोमेश्वर जैविक मार्ग चितवनमा रहेको छ भने ब्रह्मदेव जैविक मार्ग कहाँ रहेको छ? कञ्चनपुर। ब्रह्मदेव जैविक मार्ग कञ्चनपुरमा रहेको छ। 19मा पेन्डिया पर्व थारू जातिले मनाउँछन् भने पातमेला र वाहा पर्व कुन जातिले मनाउने गर्छन्? सतार जातिले। पेन्डिया पर्व थारू जातिले मनाउँछन् भने पातमेला र बाहा पर्व कुन जातिले मनाउने गर्छन्? सतार जातिले। 20 नम्बरमा सर्वप्रथम सहकारीको अवधारणा ल्याउने देश कुन हो? बेलायत। सर्वप्रथम सहकारीको अवधारणा ल्याउने देश बेलायत हो। सहकारीको अवधारणा बेलायतले सर्वप्रथम ल्याएको हो। 21 नम्बरमा नरौ किनभने त्यो बितिसक्यो, हाँस किनभने त्यो भइरहेको छ भन्ने विचारक को हुन्? नरौ किनभने त्यो बितिसक्यो, हाँस किनभने त्यो भइरहेको छ भन्ने विचारक डाक्टर सेउस हुन्। डाक्टर सेउसको भनाइ हो, नरौ किनभने त्यो बितिसक्यो, हाँस किनभने यो भइरहेको छ। 22 नम्बरमा संयुक्त राष्ट्रसङ्घको मानवाधिकार परिषदमा नेपाल कहिले निर्वाचित भएको हो? संयुक्त राष्ट्रसङ्घको मानवाधिकार परिषदमा नेपाल कहिले निर्वाचित भएको हो? सन् 2017 अक्टोबर 16मा। सन् 2017 अक्टोबर 16मा मानवाधिकार परिषदमा नेपाल निर्वाचित भएको हो। 23 नम्बरमा मार्बर्ग भाइरस नामक रोग पहिलोपल्ट कहाँ पत्ता लागेको हो?
मार्बर्ग भाइरस नामक रोग पहिलोपल्ट कहाँ पत्ता लागेको हो? युगान्डाको केबिन राज्य। युगान्डाको केबिन राज्यमा पहिलोपटक मार्बर्ग भाइरस पत्ता लागेको हो। 24 नम्बरमा प्रतिष्ठित ओस्कार अवार्ड 2018मा सर्वोत्कृष्ट चलचित्र अवार्ड कुन चलचित्रले जित्यो? प्रतिष्ठित ओस्कार अवार्ड 2018मा सर्वोत्कृष्ट चलचित्रको अवार्ड कुन चलचित्रले जित्यो? The Shape of Water. The Shape of Water. Shape of वाटरले जितेको हो। अन्य विजेताहरू यस प्रकार छन्। सर्वोत्कृष्ट सहायक अभिनेता Sam Rockwell, Three Billboards Outside Ebbing, Missouri. सर्वोत्कृष्ट सहायक अभिनेत्री एलिसन जेनी, I Tonya, मुभीको नाम हो यो I Tonya. सर्वोत्कृष्ट सम्पादन डनकर्क, ली स्मिथ। सर्वोत्कृष्ट डकुमेन्ट्री फिचर डनकर्क, ली स्मिथबाट डनकर्कले सर्वोत्कृष्ट डकुमेन्ट्रीको उपाधि, सर्वोत्कृष्ट डकुमेन्ट्री विधामा ओस्कार पाएका हुन्। सर्वोत्कृष्ट ध्वनि सम्पादन डनकर्क, रिचर्ड किङ र एलेक्स गिब्सन। डनकर्कले पाए सर्वोत्कृष्ट ध्वनि सम्पादन, डनकर्क मुभीले पाए, रिचर्ड किङ र एलेक्स गिब्सन। सर्वोत्कृष्ट साउन्ड मिक्सिङ डनकर्क। सर्वोत्कृष्ट मौलिक पटकथा Get Out, Jordan Peele. Get Out, Jordan Peele सर्वोत्कृष्ट मौलिक पटकथा। सर्वोत्कृष्ट production design the Shape of वाटरले पायो। सर्वोत्कृष्ट विदेशी भाषाको चलचित्र अ फ्यान्टास्टिक वुमेन, अ फ्यान्टास्टिक वुमेनले सर्वोत्कृष्ट विदेशी भाषा विधाको चलचित्रमा ओस्कार पाएको छ। सर्वोत्कृष्ट एनिमेटेड फिचर फिल्म कोको। सर्वोत्कृष्ट भिजुअल इफेक्ट्स ब्लेड रनर 2049। सर्वोत्कृष्ट best documentary short Heaven is a Traffic Jam on the 405, Fred Stiefel. Heaven is a Traffic Jam on the 405, 405, Fred Stiefel सर्वोत्कृष्ट बेस्ट डकुमेन्ट्री सर्टमा। सर्वोत्कृष्ट adapted screenplay Call Me by Your Name, Call Me by Your Name, Call Me by Your Name, James Ivory, Call Me by Your Name. 25 नम्बरमा रहेको छ चलचित्र कलाकार सङ्घ राष्ट्रिय पुरस्कार 2074बाट सम्मानित कलाकार को हुन्? चलचित्र कलाकार सङ्घ राष्ट्रिय पुरस्कार 2074बाट सम्मानित कलाकार को हुन्? महजोडी अर्थात् हास्य कलाकार मदन कृष्ण श्रेष्ठ र हरिवंश आचार्य चलचित्र कलाकार सङ्घ राष्ट्रिय पुरस्कार 2074बाट सम्मानित हुनुभएको छ। 26 नम्बरमा छैटौँ संस्करणको नेपाल मानवाधिकार अन्तर्राष्ट्रिय चलचित्र महोत्सवको आयोजना कहाँ गरिएको हो? छैटौँ संस्करणको नेपाल मानवाधिकार अन्तर्राष्ट्रिय चलचित्र महोत्सवको आयोजना कहाँ गरिएको हो? भ्रिकुटी मण्डप काठमाडौँमा 2074 फागुन 23 गतेबाट 26 गतेसम्म छैटौँ संस्करणको नेपाल मानवाधिकार अन्तर्राष्ट्रिय चलचित्र महोत्सवको आयोजना गरिएको हो। 27 नम्बरमा मान्छेलाई उसको उत्तरले भन्दा उसको प्रश्नले मूल्याङ्कन गर्ने गर भन्ने विचारक को हुन्? मान्छेलाई उसको उत्तरले भन्दा उसको प्रश्नले मूल्याङ्कन गर्ने गर भन्ने विचारक को हुन्? भोल्तेयर, फ्रान्सेली लेखक तथा दार्शनिक। भोल्तेयरले मान्छेलाई उसको उत्तरले भन्दा उसको प्रश्नले मूल्याङ्कन गर्ने गर भन्ने भनाइ प्रस्तुत गरेका छन्। भोल्तेयर फ्रान्सेली लेखक तथा दार्शनिक हुन्। 28 नम्बरमा नेपाली काङ्ग्रेस संसदीय दलको नेताको चयन भएको छन्। नेपाली काङ्ग्रेस संसदीय दलको नेतामा को चयन भएका छन्? शेरबहादुर देउवा। नेपाली काङ्ग्रेसको संसदीय दलको नेतामा शेरबहादुर देउवा चयन भएका छन्। 29 नम्बर नेपाल खानेपानी संस्थाको स्थापना कहिले भएको हो? नेपाल खानेपानी संस्थानको स्थापना कहिले भएको हो? विक्रमसम्म 2046 साल फागुन 15 गते। नेपाल खानेपानी संस्थानको स्थापना विक्रमसम्म 2046 साल फागुन 15 गते भएको हो। 30 नम्बरको प्रश्न र अन्तिम प्रश्न हो यो ज्ञानसागरको। वर्ल्ड लाइफ इन्टरनेसनल नामक संस्थाद्वारा, वर्ल्ड लाइफ इन्टरनेसनल नामक संस्थाद्वारा प्रदान गरिएको सन् 2018 को नेसर्च हिरो अवार्डबाट सम्मानित हुने नेपाली को हुन्? नेसर्च हिरो अवार्डबाट सम्मानित हुने नेपाली धनबहादुर चौधरी डिबी हुन्। Dhanbahadur Chaudhary World Life International नामक संस्थाद्वारा प्रदान गरिएको सन् 2018 को नेसर्च हिरो अवार्डबाट सम्मानित हुने नेपाली धनबहादुर चौधरी डिबी हुन्। र आज गाेरखापत्रमा प्रकाशित वस्तुगत प्रश्न उत्तरहरू 30वटा वस्तुगत प्रश्न उत्तरहरू सकिएका छन्। र अरू भिडियोहरूमा मेरो सामान्य ज्ञानको महत्त्वपूर्ण सोधिन सक्ने सामान्य ज्ञान पाठहरू कन्टिन्यू गर्नेछु। र तपाईँहरूलाई यो भिडियो मन परेको छ भने लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस् र सेयर गर्न नभुल्नुहोला। र हाम्रो च्यानल लाेक सेवा सपोर्टलाई सब्सक्राइब गरी बेल आइकन प्रेस गरेर राखिदिनुहोस् र नयाँ भिडियोहरू सबभन्दा पहिला हेर्न पाउनुहुनेछ। धन्यवाद।